सबैजनालाई नमस्कार फेरि पनि। अनि आज चाहिँ हाम्रो दोलखामा चाहिँ भइरहेको 7 दिने जात्रा, रातो मच्छिन्द्रनाथ भन्ने जात्रा भइरहेको छ, हुन्छ नि त आजभोलि। अनि आज चाहिँ त्यो 90 डिग्रीको उकालो तान्ने दिन हो। अनि हामी पनि रेडी भएको। लास्टमा त हेर्नु त मौसमले त यस्तो बनाइदिइरहेछ हेर्नु, अनि यस्तो भइरहेछ। अनि अब चाहिँ हामी चाहिँ रेडी भइसकेको छौँ, अब जान लागेको। हेर्नु त, हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड। अझ यहाँ त केही छैन, तल पुगेपछि देख्न सक्नुहुन्छ। त्यही नै आज पानी परेर चाहिँ यस्तो भएको छ। फिनाली फेरि पनि स्वागत छ बाबु भ्लगमा सबैजनालाई। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब my channel. By, मैले तल भेट्छु। यो रथ हो हाम्रो सदरमुकाम देख्न सक्नुहुन्छ हो, त्यो चाहिँ सदरमुकाम है। यहाँ यो 90 डिग्री उकालो भनेको चाहिँ यो हो कि गाइज। यहाँ त अलिकति सम्मै देखिन्छ, तपाईँको यहाँनिर गाह्रो छ हो यो वाला। यो क्यामेराबाट देखाउँदा चाहिँ सम्म देखिन्छ, तर रियलमा देख्दाखेरि चाहिँ यस्तो यस्तो छ के, अफरोड छ।
तर उकालो छ। उ त्यो मान्छेहरू हिँडेको हेर्नु त, कसरी हिँड्दै हुनुहुन्छ, एकदम ग्राभिटीले तान्दै।
ओ यहाँ
मान्छे हिँड्नलाई गाह्रो छ भनेपछि रथ कसरी तान्ने?
हो यस्तो छ, कसरी तान्नु ला, how possible.
तर हामी दोलखाको मान्छेहरूले यो पोसिबल गरेर देखाउँछौँ
ल आजै अहिले भर्खरै ल
भर्खरै, त्यही भएर स्टे ट्युन।
हेर्दै गर्नु होला। हेर्नु त यसरी मान्छेहरू जम्मा हुँदैछ। ल हेर्नु त जात्रा हेर्न आएको मान्छेहरू कतैरेको छत्ता ओढेर ए हात भएर ए पिङ्की ब्लू ब्ल्याक छाताहरू त यो कुन कलर?
छाताको कुन कलर छ? हाम्रो छाताको कलर
हाम्रो कलर पर्पल रहेछ। यो त यत्रो छाता छ झन् मेरो। के भित्रको मान्छेहरू त देख्दै देख्दैन।
राख्नु स्टल छाता।
पानी परेर आउनुहोस् है सबैजना हेर्नलाई, छाता हेरेको, छाता ओढेको जात्रा हेर्नलाई।
Oh my God, जात्रा
हामी त यहाँ बसेर हेर्न लागेको नि त।
टप अफ the world.
यस,
त्यो रथभन्दा नि अर्को ठाउँमा बसेर हेर्दैछौँ अहिले है।
यो स्कुलको नाम चाहिँ बाल मन्दिर।
बाल मन्दिर स्कुल हो।
यहाँ चाहिँ कति कक्षासम्म हुन्छ भने त्यही हो 3।
3।
कस्तो राम्रो उयो
एकदम घाम लागेको भए चाहिँ तपाईँहरूलाई हाम्रो दोलखाको भ्यू देखाउनुहुन्थ्यो।
यो हुन्थ्यो, तर हेर्नु न यस्तो भयो।
घाम नलागेको कारणले गर्दा यस्तो छ।
यो 90 डिग्रीको उकालोमा तान्नाले मान्छे नै पुगेको छैन, लेडिज धेरै भएर काम भएन।
लेडिज धेरै छाता ओढ्ने चाहिँ कामै छैन कि रथ ठाउँमा।
केटाहरू आउनु पऱ्यो क्या गाइज, केटाहरू आउनु पऱ्यो।
केटाहरूलाई बोलाउनु पर्यो क्या।
ल क्या छिराउनु न क्या, तपाईँहरू छिराउनु के हेरेर बसेको? पोस्ट कहिले गर्ने हो? अहिले त मान्छेहरू पनि प्याक हुँदैछन्। चुरोट खाएको जस्तो देख्दो रहेछ, यस्तो गरेर त्यो भाइले। यही उकालो हो के साथीहरू, आज तान्ने भनेको चाहिँ मान्छेहरू त अन्नै हुनुहुन्छ कि स्ट्यारो भएर बोल्यो। पानी नपरेको भए त्यस्तो बिजोक हुँदैन थियो।
पानी नपरेको भए गाइजहरू अहिले उयो स्कुलभरिको ग्राउन्डभरि मान्छे हुन्थ्यो होइन, अनि यहाँ सबै बसेको हुन्थ्यो लस्करै।
ए अँ हो, उता पनि छ्याप्पै यता पनि छ्याप्पै है।
त्यो पनि दोलखाकै मान्छेले मात्र, अनि बाहिरको मान्छे आउँदा त झन् कति धेरै हुन्थ्यो होला।
अँ क्या कति धेरै हुन्थ्यो हेर।
तर
अब चाहिँ सुरु भइसक्यो। यहाँनिर रोटी पो आयो भन्नु, डोरी डोरी भनेको। गाइस हेर्नु न मान्छेहरूको ताती। मैले चाहिँ यही सर्ट लिने भनेर आएँ। ए तिनीहरू चाहिँ हेर्नु न। Oh my goodness. ल गयो त, ल सुरु भइसक्यो गाइज। यहाँ माथि तलबाट छ कि आउँदैछ है। मैले त क्या डर डर लागिसक्यो अहिले। आमामा मान्छे हेर न, हेर्नु न गाइज मान्छेहरू। अनि यो पानी नपरेको भए त्योभन्दा धेरै हुन्थ्यो मान्छेहरू।
गाइस कति धेरै मान्छेहरू, पानी नपरेको भए त अझ रमाइलो हुन्थ्यो है। यहाँ त रथ आउँछ नि त यो बाटोमा त, अनि म डर लागेर तल तल आइदिएँ। ए मास्तिर मास्तिर आइदिएँ। कताइरहेको छाता हट भएर ए पट भएर अलिकति देखिसकेको रहेछ। आउन त कति टाइम पो लाग्छ। कति धेरै मान्छे, कति धेरै मान्छे है। के हो गाइस, आइसक्यो रे, आइसक्यो रे। के हो अङ्कल यार? गाइस हेर्नु न, जात्रा हेर्न आएको, पानी परेर पुरै पानीले। खै त हाम्रो मच्छिन्द्रनाथ, रातो मच्छिन्द्र कता हुनुहुन्छ तपाईँ? ए तल हुनुहुँदो रहेछ उहाँ त। ए मान्छेको त के साह्रो कमी लागेको छ यार मान्छे त। अन्त हेर्नु न क्या हाँस। अब त भाग्न रेडी हो गाइस। आएको होला यार त्यस्तो धेरै मान्छे।
मान्छेहरूलाई चाहिँ आनन्दै छ, मजाले हेरिरह। अझै पनि आइपुग्नु भएको छैन, अब आउन लागेको छ यार, कुकुर आउँछ अब त। आएन अझै, अझै नै आउनु भएको छैन यार, 2 घन्टा भइसक्यो। हस् सर, हुन्छ सर, हुन्छ सर, हुन्छ। ओइ माथि माथि हिँडकाली लड्छ अहिले, डर लाग्छ बाजे। अघिको ठाउँभन्दा त धेरै माथि आइसक्नु भएको छ। म झन् डल्लो मान्छे कहाँ कहाँ पुगेँ पुगेँ आज। आइसकेँ गाइस। म त यता आइपुगेँ यार। ल Oh my goodness. हेर न। आयो गाइस, आयो रहेछ त मान्छे त। साथीहरू खोज्दै जान्छु ल। यता ऊ यता हुनुहुँदो रहेछ।
कहिले फोटो खिच्न होला पार भएको अङ्कललाई चाहिँ पाङ्रा मुनि आएपछि अनि
धेरै पानी परेर के, पानी पऱ्यो नि होइन, आजको जात्रा चाहिँ सफल बनाउनु पर्छ अरे क्या। सो that हुँदैछ है त ल। साथीहरू आएको भयो भने चाहिँ तिनीहरू त एक ठाउँको एक ठाउँमै बस्छ के। हेर्नु न, ल ल ल यता यता भइसक्यो।
धेरै छ साथीहरू त आइसक्यो। ओढाउन छाता किन नओढाएको उसलाई? ए है, म त कस्तो यहाँ आइसकेँ, यिनीहरू पनि आइसक्यो भर्खरै। अनि हाम्रो यहाँ सिम्बुथानमा आइपुगिसकेको छ। ल ल लग्यो लग्यो लग्यो, गयो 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 गयो। ल ल, अब यो घरले छेक्छ है, अहिले चाहिँ घरले छेक्यो, अब चाहिँ छेक्छ ल। त्यत्रो उकालो तानियो भाइ। यस्तो चाहिँ यो जात्रा चाहिँ होइन, यस्तो छ के भन्छ, एउटा कल्चर हो नि त नेवारी समुदायको। अनि जस्तो पानी पऱ्यो नि, भूकम्प आयो नि, तर यो चाहिँ गर्नुपर्छ रे सुनेको, तर रे होइन हो नै है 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 है। मान्छेको त यस्तो बिजोग भएको छ, मेरो हात चप्पलको खराब खराब भयो। उता त मान्छे यहाँनिर जाउँ क्या हो म। सिम्बुथानमा आइसकेको छ बल्ल। सिम्बुथानमा आइस। हजुर हजुर, पछाडि आऊ।
उता भाग्नुपर्छ, यता भाग्नुपर्छ।
धन्यवाद बाजेलाई। Oh my God. यहाँ आउनै 4 घन्टा लाग्यो।
चोराएकै थाहा पाउँदैन है।
हजुर,
छाता बन्द गर्ने पनि क्या हो?
यत्तिकै गर्नुहोस् न।
गोरे लाग्छ।
ए अँ, आमामा त भिजा। छाता जात्रा पानी जात्रा, छाता जात्रा पानी जात्रा। हाम्रो उहाँ चाहिँ आयो। आमामामा गाइस हेर्नु न, सक्यो बल्ल। पछाडि तान्नु पर्ने भएर के।
मलाई कति भयो। एकछिन एकछिन, यो मान्छेले के गर्यो थाहा छ? पुरा एकचोटि फेरि मागेर नि फेरि यस्तो हाँसो उठेन कि म चाहिँ झन् हेरी बसिरहेको थिएँ कि। कस्तो लाग्यो?
हेर्न सक्नुहुन्छ अहिले त यही यस्तो छ बाटो त, गान्द्रङ गुन्द्रुङ भत्क्यो, यही बाटो ल्यायो नि। लु बाई बाई गाइस, चलो चलो चलो।